ज्योतिषशास्त्र अन्तर्गतको कार्यक्रम हो यो। तपाईहरुले अब पहिलादेखि नै सुनिरहनु भएको छ भने कतिलाई याद होला। आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म यो कार्यक्रम प्रत्यक्ष आउँछ। ज्योतिषशास्त्रका कुराहरूमा विशेष गरेर हामीले फलित ज्योतिषको कुरोहरूलाई चाहिँ यसमा बढी जोड्छौँ। फलित ज्योतिषको अब यो हुन त त्यस्तो कानुनी वैधानिक मान्यता चाहिँ होइन, तर पनि पूर्वीय दर्शन अन्तर्गतको एउटा यो अलिकता अभिन्न विषय हो। अब अहिले हामी कहाँ राजनीतिक चेतनाले गर्दा, आर्थिक कुराहरूले गर्दा मान्छेहरूमा अब धेरै नै विचलन आएको छ, त्यो कुरा हामी पनि बुझ्छौँ है। त्यसले गर्दाखेरि अब ती कुराहरूलाई भन्दा पनि हामीले हाम्रो कुरोहरूलाई चाहिँ यस्तो छ है भनेर बताउँछौँ। अब कसैले यसलाई विश्वासको रूपमा लिएला, कसैले अन्धविश्वासको रूपमा लिएला, त्यो त हामी आफ्नो विवेकले गर्न सक्छौँ। फलित ज्योतिषले चाहिँ दुई तिनवटा अलि अनौठो अवधारणाहरूलाई अगाडि सार्छ। हाम्रो जीवनका घटना दुर्घटनाहरूको पछाडि कुनै एउटा निश्चित कारण हुन्छ भनेर भन्छ। त्यही कारणलाई हामीले ग्रह दशा भनेर लिन्छौँ। ग्रह भनेको चाहिँ तपाईँ जन्मिँदाखेरिको ग्रह, त्यो चाहिँ सधैँ एउटै हुन्छ, त्यो कहिले परिवर्तन हुँदैन। त्यसपछि दशा भने चाहिँ त्यो दशा चाहिँ परिवर्तन भइरहन्छ, हरेक क्षण दशा परिवर्तन भइरहन्छ। अनि त्यो दशाको बारेमा चाहिँ तिमीलाई अहिले यस्तो दशा चलेको रहेछ, यसले यस्तो गर्न सक्छ भनेर हामी बताइदिन्छौँ। अब जन्मिँदाखेरि चाहिँ ग्रहहरू यस्तो रहेछ उस्तो रहेछ भनेर त्यहाँ ग्रहहरू पनि शुभ ग्रह अशुभ ग्रह भन्ने हुन्छ। ग्रहहरू पनि क्रूर हुन्छ, पाप हुन्छ। अब क्रूर ग्रहले मान्छेलाई अलिकता बढी तनाव दिने हुन्छ, अलिकता बढी भड्काव दिने हुन्छ। अनि पाप ग्रहहरूले मान्छेलाई अलिक बढी नै निराशा दिने हुन्छ, कष्ट दिने हुन्छ। शुभ ग्रहहरूले हल्का उसलाई अलिकता आनन्द दिने हुन्छ, खुसी दिने हुन्छ। यही तीनवटा प्रिन्सिपललाई नै हामीले फलित ज्योतिषमा जोड्छौँ। ती कुराहरूको जानकारी प्राप्त गर्न चाहिँ मान्छेलाई आफ्नो जन्ममिति र समय थाहा हुनुपर्छ। अब तपाईँलाई पनि आफ्नो जन्ममिति समय थाहा छ भने हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1724, यसमा फोन गर्ने। फोन आएको जस्तो छ, हेरौँ त। हेलो, हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हेलो, नमस्कार हजुर, म यहाँ जावलाखेल।
हजुर हजुर, अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मैले मेरो बाबुको हेराउनु लागेको
जन्ममिति भन्नुहोस् त। तपाईँलाई अङ्ग्रेजी जन्ममिति त थाहा छैन होला, नेपाली नै भनिदिनुहोस् ल,
छ, नेपाली पनि भनिदिन्छु। 2057 साल,
भन्दै जानुहोस् त।
2057 पौष 1 गते बिहान 5,
एकछिन एकछिन, 2057 साल भनेपछि त बाबु ठुलै भइसकेछ होइन?
पौष 1 गते
एकछिन एकछिन, 57 साल पुस 1 गते 16 डिसेम्बर 2000 भनेपछि बिहान कति?
बिहान
5 बजे। अनि काठमाडौँकै जन्म कि बाहिरको?
काठमाडौँ। हजुर,
अनि अब यो के छ तपाईँहरू त्यसो राशिफल हेर्ने चलन त छैन होला है?
राशिफल हेरेको छैन गुरु अहिलेसम्म, अनि कुन राशि पर्छ होला?
ठिक छ ठिक छ। तपाईँहरूको अब के थरी हो तपाईँहरू?
हामी विश्वकर्मा हो।
तपाईँहरू कहाँ त्यति चलन छैन, केही छैन। अब यो तपाईँको अब यो राशिफल चाहिँ हाम्रो ज्योतिषको नियमअनुसार मघा नक्षत्र सिंह राशि रहेछ।
हजुर, सिंह राशि। हजुर
सिंह राशि मघा नक्षत्र रहेछ। अब यो हुन त खासै अब यसलाई अलिक चिना देखाउनु चित्त दुखाउनु भन्ने खालकै छ कुण्डली चाहिँ है।
हजुर
अलिकति विदेश पुगिसके हो कि यहीँ हो?
हजुर,
विदेश पुगिसकेको हो कि यहीँ हो?
विदेश पुगिसकेको छ गुरु।
अब विदेश पुगेपछि त खासै यहाँको ग्रह दशाले केही गर्दैन। कुन देश पुगेको हो?
अब साउदी पुगेको छ गुरु।
साउदी पुगेको छ। अब अलिकता कुरा गरे कुरैको दुःख है, अब दुःख गर्नु नै विदेश जानुपर्छ है।
हजुर,
यो यस्तै हो केटाको अलि अब टाउकोमा शुभ ग्रह बसेको रहेनछ, अलिकता त्यहाँ अब काम गरेको ठाउँमा नि टाइममा पैसा नपाउला, अरूले अलि थिचोमिचो बढी गर्ला कि भन्ने त्यस्तो केही कुरो त गरे छैन नि।
त्यो त छैन गुरु, अब खै आउने बेला हुँदैछ, अब धेरै बाँकी छैन, 5-6 महिना 2 वर्ष पछि गुरु, अब त्यही हो।
ए आयो, ए ठिक छ, फेरि आएपछि फेरि पछि जाला, त्यो त केही फरक परेन है।
हजुर
ज्योतिषीहरूले चाहिँ अलिक जन्मथरी टाउकोमा केन्द्रमा राम्रो ग्रह बस्यो भने जीवन अलि सजिलो हुन्छ, आनन्दमय हुन्छ भन्छ होइन।
हजुर
नराम्रो ग्रह बस्यो भने अलि आनन्द हुँदैन, पीडा कुण्ठा बढी हुन्छ भन्ने हो होइन।
हजुर
अब उसो चाहिँ अलिक पीडाहरू नै दुःखहरू नै बढी हुने खालको कुण्डली छ कि।
हजुर।
त्यस्तो पहिला हातखुट्टा भाँचिने जेलनेल पर्ने पनि केही भएको छ र?
होइन छैन गुरु, त्यो केही पनि छैन।
त्यस्तो चाहिँ छैन है। ल ठिकै छ, त्यो चाहिँ हो भने त अब सामान्य कुरा हो, त्यसमा धेरै आत्तिहाल्नु चाहिँ पर्दैन है।
हजुर
त्यो चाहिँ उ गर्नु, अरू कुरा ठिकै छ। अब हुन त अलि बाहिर बाहिरै बसेर उन्नति प्रगति गर्ने खालको कुण्डली हो क्या उसको। अब फेरि पछि विदेशतिर जाला, त्यसले केही फरक पार्दैन है त।
हजुर गुरु हजुर। अनि त्यस्तो के गुरु, अब फेरि अब पछि फर्केर अरू कुनै देशमा जाने विचार गरेको?
यस्तो छ, यो देशमा त कोही पनि हुँदैन, मान्छे नै हुँदैन, त्यो पहिलेदेखि मैले भनिरहेको कुरा हो। तपाईँले मेरो कार्यक्रम सुन्नु भएको थियो भयो?
हजुरको कार्यक्रम सुने मैले त 10 वर्ष जति भइसक्यो गुरु।
हो, त्यसमा मैले 3 वर्षदेखि देश चिलिम मान्छे चिलिम भन्न थाले हो होइन।
मैले कति ट्राई गरेको।
यो देशै चिलिम फर्किसक्यो, यहाँ केही हुँदैन, अब भोकमरी लागिसक्यो है। सक्नेले लुट्ने, नसक्ने पुरपुर हात राख्ने हो। अब यो राहुकेतु चक्रा नि खासै पर्नु पर्दैन, फेरि विदेशै जाला, उतै उन्नति गर्ला है त।
हजुर
ल त्यही गर्दैन। जन्मथाइ टाउकैमा राहु छ, लग्ने छ छैटौँ छ। अब ज्योतिषीले अलिक दुखी कुण्डली भन्छ कि है त।
हजुर
ल त्यही कुरा बुझ्नु, अब आफ्नो कुरो पनि बुझ्नु, छोरो कुरो छोरोले बुझिहाल्छ है त।
हजुर हुन्छ गुरु।
हवस् त। अब हामीले चाहिँ यसो मान्छेहरूलाई इन्टरटेनमेन्ट पर्पजबाट दिने हो, देशै चिलिम फर्किसक्यो है। यो सामान्यतया ज्योतिषीहरूले अब यो ठिकै छ, यस्तै हो, किस्मत आफ्नो आफ्नो भन्छ है। अर्को टेलिफोन कलमा पनि जाउँ त, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? हेलो हेलो, ठिकै छ। यस्तो छ, हामीसँग एउटा मात्रै नम्बर छ है, 400 1724 है त। अलि त प्राविधिक रूपमा तपाईँहरूले आफ्नो अङ्ग्रेजी जन्ममिति चाहिँ भनिदिँदा हुन्छ मलाई है। त्यो अङ्ग्रेजी मैले सफ्टवेयर अङ्ग्रेजीमै युज गरिरहेको हुनाले यहाँ इङ्ग्लिस डेट अफ बर्थै हाल्नुपर्छ है। हेलो
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म काठमाडौँ सुनिदेखि।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
श्रीमानको हेर्दा
ल एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई,
समय थाहा छैन।
समय चाहिँ थाहा छैन। ल एकपल्ट चन्द्रकुण्डली हेरौँ न के कस्तो रहेछ। कति हो जन्ममिति भन्नुहोस् त?
2049।
2049 भनेको 49, 4 र 9, कुन महिना?
हजुर। भदौ 2 गते, भदौ 2 गते।
अनि त्यस्तो बिहान दिउँसो बेलुका चाहिँ केही थाहा भएन है।
हजुर।
भन्दाखेरि भदौ 2 गते 49 साल चाहिँ पक्का हो होइन?
हजुर।
18 अगस्त 1992 भनेपछि अब के थरी हो तपाईँहरू?
मगर हो।
मगर हो। अब यो ठिकै छ, राशिफल हेर्ने चलन पनि खासै छैन होला होइन?
हजुर, कन्या राशि हेर्नु।
त्यो त अब यो जन्ममिति अनुसार त कन्या राशि हुँदैन। के बार जन्मेको भनेको छ तपाईँलाई, त्यस्तो केही थाहा छ?
सोमबार भन्थ्यो उनले।
अब यो तपाईँले दिएको जन्ममिति चाहिँ सोमबार पनि पर्दैन, कन्या राशि पनि पर्दैन है। अहिलेसम्म कहीँ ज्योतिष हेराउन पुगेको छैन है?
छैन।
छैन। अब यो बार पनि अब के हो, 49 भनेर चाहिँ तपाईँले के अब उसको यसको सर्टिफिकेटको जन्ममिति भन्नुभयो होला होइन? त्यो सर्टिफिकेट अलिअलि घोटाला गर्छन्। ल मैले 2 साल तलमाथि चेक गरेँ, सोमबार कहिले पनि आएन है। अब नेपालीले यो साल महिना गते बिर्से पनि बार चाहिँ बिर्सिँदैनन्। अब तपाईँलाई अहिले नमिल्ने भयो है, त्यसले गर्दा किन त्यो बार त प्रायः नेपालीले बिर्सिँदैनन्। मैले यहाँ 1-2 साल तलमाथि चेक गर्दा पनि बार चाहिँ भेटिएन सोमबार, त्यसले गर्दा अहिले हामी छुट्यौँ है त। तपाईँको अलि नहुने भयो है। हस्, ठिकै छ। अब यो सामान्यतया हामीले जन्ममिति र समय अनुसारकै कुरा गर्ने हो। अब यो हाम्रो कार्यक्रममा प्रायः जनजातिहरू दलितहरूले बढी फोन गर्छन् है। अब यो ठ्याक्कै यो नियम चाहिँ छेत्री बाहुनहरूलाई अलिकति धनीमानी राजा महाराजाहरूलाई बनाएको हो। अब अहिले सबै चिलिममै फर्किसके है। अब त्यो सामान्य मान्छेहरूलाई यसो प्रेरणा दिन मिल्छ कि भनेर कतिपय कुराहरूमा हामीले यो पूजापाठ अक्रम बक्रम अलिक मोटिभेसनल कुरा पनि जोड्छौँ है। सामान्य ती कुराहरू चाहिँ मोटिभेसनल पर्पजको लागि मात्रै हो। अब मेन कुरा चाहिँ जसको हातमा राज्य सत्ता छ, जो मान्छे धनी मानी छन्, तिनीहरूले तलमाथि गरिदियो भने सिस्टमै बिगार्छन् भनेर उनीहरूलाई चाहिँ अलिकता अनुशासनमा राख्नुपर्छ भनेर हल्का यसमा फियर र होपको साइकोलोजी पनि छ है। ग्रह खराब छ भने उसलाई अलिक डर देखाएर भाइ तिमी धेरै तिगडमबाजी नगर चिलिम फर्केल भनेर साइकोलोजिकल्ली उसलाई मेन्टेन गरिदिने हो। ग्रह राम्रै छ भने ठिकठाकै छ, मेन्टेन गर्दै अगाडि बढ्नुहोस् भनेर त्यसरी जाने थ्योरी पनि छ यसमा। तर त्यसको लागि पनि हामीले त्यो मेन बेसिक कुरा चाहिँ जन्ममिति र समयको नियमलाई लिन्छौँ। अनि अर्को एउटा कुरा पनि छ है, जस्तो कि अब तपाईँलाई जन्ममिति समय थाहा भएन है, तर कुनै विशेष प्रकारको चिन्ताबाट या विशेष प्रकारको समस्याबाट होइन, कुनै विशेष जिज्ञासा मनमा आयो भने त्यसलाई सम्बोधन गर्ने थ्योरीहरू पनि छ, त्यसको लागि पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। यो सामान्यतया त्यो हामीले के भन्छौँ भने जन्म र प्रश्नको दुईवटा थ्योरी हुन्छ क्या। अब प्रश्नमा धेरै थ्योरीहरू छन्, त्यो पनि अप्लाई गर्न मिल्छ। कोही सम्पर्कमा आउनु भएको जस्तो लाग्यो, हेरौँ है त। हेलो,
हजुर नमस्कार।
नमस्कार नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर म यहाँ चायलबाट गरेर मैले हजुरलाई सम्पर्क गर्नु खोजेको 3 महिना भइसक्यो।
ठिकै छ, केही छैन, स्वाभाविक कुरा हो।
हजुर
अनि चाबेलतिर त त्यहाँ ज्योतिषीहरूको बोर्ड धेरै देख्छु म, यसो कसै कहाँ पुग्नु भएको छ कि छैन?
छैन हजुर, म हिँड्नै सक्दिनँ अहिले त्यत्तिको।
ए त्यसो भए ठिकै छ। अनि हेराउन खोज्या चाहिँ कसको?
मेरै हजुर।
ए अनि जन्ममिति थाहा छ तपाईँलाई?
हजुर 2011 साल
भन्दै जानुहोस् त,
असोज 17 गते
कति गते? एकछिन पर्खनुहोस् है त। भन्दाखेरि असोज 17 2011 साल, 3 अक्टोबर 1994 भनेपछि अब कति बजीतिर जन्मियो भने त्यस्तो केही?
5:22 बिहान।
ठिक छ ठिक छ। अनि काठमाडौँमा कि बाहिर?
यिनै हो,
ए बिहान 5 बजेर 12 मिनट है, 22 मिनट, ल ठिक छ।
22 मिनट।
अनि राशिफल के हेर्ने गर्नु भएको छ?
हजुर मकर राशि।
मकर राशि हेर्नुहुन्छ?
हजुर
11 साल असोज 17 गते आइतबारको जन्म हो।
आइतबार बुधबार बिहिबार भने बुधबार हो।
हो, तपाईँको जन्ममिति मिलिरहेको छैन, तपाईँ ज्योतिष हेराउन गएको जस्तो लागेन मलाई।
हजुर गएको छैन भनिहालेँ।
हो, यस्तो हो के, तपाईँ डक्टर कहाँ गएपछि रोग चाहिँ पत्ता लाग्न सक्छ डक्टरले है, तर रोग पत्ता लाग्छ भने औषधि हुन्छ भने ग्यारेन्टी होइन के।
हजुर
तपाईँको जन्ममिति नै मिलेन है, तपाईँको मकर राशि पनि आएन, तपाईँले दिएको जन्ममितिमा बुधबार पनि आएन,
हजुर अनि 2011 साल 6 महिना 17 गते।
17 गते। ल त्यो दिन आइतबार हुन्छ, वृश्चिक राशि आउँछ। अहिले हामी छुट्यौँ, तपाईँको पनि मिलेन, एकपल्ट नजिकको कसैलाई भेट्नुहोस् है त।
खै
हवस्, अहिले हामी त छुट्यौँ है।
हस्।
यो ठिकै छ, यो म बुझ्छु यहाँको सोसियल साइकोलोजी है। यो ज्योतिषको हामी कहाँ चाहिँ के छ भने एकदमै एकदमै डेन्जर साइकोलोजी छ क्या। यो अट्याचमेन्ट चाहिँ यति धेरै छ कि कोही चाहिँ ए ज्योतिष बाबा भन्ने बित्तिकै आइतबार पानी खान हुँदैन भन्ने बित्तिकै पानी नै नखाएर बस्ने पनि छन्। कोही चाहिँ आइतबार साइतबार भनेर पुरै झ्याप्पै भएर हिँड्ने पनि छन्। त्यो दुइटा फरक एकदमै डेन्जर साइकोलोजी छ हामी कहाँ है। कोही चाहिँ ज्योतिष भनेर पुरै क्रेजी भएर लाग्ने पनि छन्, कोही होइन मरा फटाठगहरू भनेर त्यस्तो चक्करमै पर्नु हुँदैन भन्ने पनि छन्। मैले चाहिँ अलिकता दुइटैलाई मेन्टेन गर्ने साइकोलोजी लिन्छु है। त्यसले गर्दाखेरि उहाँ 11 साल मान्छेले उहाँले अब त्यो ज्योतिष हेराउनु भएको छैन भन्नुभयो, त्यो कुरो स्वाभाविक नै हो। अब तर त्यो ज्योतिष हेराएपछि राशिहरू दशाहरू यसको फन्डा यस्तो रहेछ भने जनरली आइडिया चाहिँ हुन्छ हामीलाई। अब फन्डा आइडिया हुँदैमा सबैको धन्दा चल्छ भन्ने चाहिँ छैन, त्यसलाई धेरै प्यारामिटरहरूले पनि काम गर्छ है। र अहिले चाहिँ विश्राममा जाने समय भएको छ, विश्रामपछि म फेरि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
RB.